आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी विशेष रूपमा चर्चा गर्दैछौँ नेपाली राष्ट्रिय क्रिकेट टोलीका तीनजना खेलाडी एकैपटक विदेशी लिग खेल्ने भएका छन्। उनीहरू विदेशी लिगमा आबद्ध भएसँगै नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रदर्शन अझ सुधार हुने अपेक्षा गर्न सकिन्छ। ती खेलाडीहरू कुन कुन हुन्? ती खेलाडीहरूमा सन्दीप लामिछाने, रोहित कुमार पौडेल र दिपेन्द्रसिँङ ऐरीले विदेशी लिग खेल्ने भएका छन्। यसले नेपाली राष्ट्रिय क्रिकेट टोलीको मान र प्रतिष्ठा अझ उच्च भएको छ। खास गरी विश्वकपमा नेपाली खेलाडीहरूले गरेको प्रदर्शनको आधारमा उनीहरूलाई विदेशी लिगमा खेल्ने मौका पाएका छन्। आजको सामग्रीमा हामी यी विशेष रूपमा चर्चा गर्नेछौँ। सँगसँगै उनीहरूले कति पारिश्रमिक पाउनेछन् र खेलाडीहरूले पाउने पारिश्रमिकको विषयमा पनि हामीले आजको सामग्रीमा विशेष रूपमा चर्चा गर्नेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ अहिलेको सामग्रीतर्फ। दर्शक महानुभावहरू, नेपाली राष्ट्रिय क्रिकेट टोलीका तीनजना खेलाडी एकैपटक विदेशी लिग खेल्ने भएका छन्। सन्दीप लामिछाने, जो यसअघि विभिन्न खेलाडीहरूसँग र विश्वका चर्चित खेलाडीहरूसँग विश्वका चर्चित लिगहरू खेलिसकेको अनुभव रहेको छ। सन्दीपसँगै दिपेन्द्रसिँङ ऐरीले पनि यसअघिका विभिन्न संस्करणहरूमा विदेशी लिग खेलेका थिए भने अब नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेलले पनि विदेशी लिग खेल्ने भएका छन्। यसले गर्दा नेपाली राष्ट्रिय टोलीको प्रदर्शनमा सुधार आउने अपेक्षा गर्न सकिन्छ भने खास गरी नेपालले विश्वकपमा देखाएको प्रदर्शनको आधारमा विदेशी फ्रेन्चाइज टोलीहरूले नेपाली खेलाडीहरूमाथि निकै नै नजर राखिरहेका छन् र नेपाली खेलाडीहरूको प्रदर्शनमा उनीहरूले ध्यान राखेका छन्। जसले गर्दाखेरि विश्वकप समापन नहुँदै पनि नेपाली राष्ट्रिय टोलीका खेलाडीहरू विभिन्न फ्रेन्चाइज टोलीमा आबद्ध हुने क्रम सुरु भएको छ, जुन नेपाली क्रिकेटको लागि एकदमै सुखद खबर रहेको छ। दर्शक महानुभावहरू, नेपाली खेलाडीहरू विदेशमा खेल्दाखेरि उनीहरूले विभिन्न देशका खेलाडीहरूसँग सङ्गत गर्ने र विभिन्न देशका खेलाडीहरूको खेल्ने शैली देख्न पाउने कारणले गर्दाखेरि नेपालले ती टोलीहरू विरुद्ध खेल्दाखेरि नेपालको प्रदर्शन अझ राम्रो हुने अपेक्षा गर्न सकिन्छ। यसले गर्दाखेरि खेलाडीहरूले एक्सपोजर पनि पाउने र उनीहरूले गर्ने प्रदर्शनका आधारमा अन्य लिगहरूमा पनि अवसर पाउने अपेक्षा गर्न सकिन्छ। सबैभन्दा पहिला सुरु गरौँ सन्दीप लामिछाने। सन्दीप लामिछाने ग्लोबल T20 league खेल्ने भएका छन्। उनले क्यानाडामा आयोजना हुने यो T20 league जुलाई 25बाट सुरु भएर अगस्त 11सम्म चल्नेछन् भने ग्लोबल T20 लिगका विभिन्न 6वटा फ्रेन्चाइज टोलीहरूले प्रतिस्पर्धा गर्ने कार्यतालिका रहेको छ र सन्दीप लामिछाने $30,000मा क्यानाडा T20 league खेल्ने भएका छन्। उनी भ्यान्कोभर नाइट्सबाट खेल्ने तय भइसकेको छ र उनले यसअघिको विभिन्न चरण पनि खेलिसकेको अनुभव छ उनीसँग र उनी ग्लोबल T20का एउटा स्टार स्पिनर भइसकेका छन्। यसअघि उनले गत संस्करणमा सूर्य जगुर्सबाट खेलेका थिए र सन्दीप लामिछानेले सूर्य जगुर्सलाई फाइनलसम्म पुर्याउनका लागि महत्त्वपूर्ण योगदान दिएका थिए भने उनको स्पिनको जादुले त्यहाँका खेलाडीहरू, खास गरी विश्व क्रिकेटका महान हस्तीहरू पनि आकर्षित भएका थिए। जसले गर्दाखेरि सन्दीप लामिछाने अहिले थप महँगो मूल्यमा अर्को क्लबबाट खेल्ने तय भएको छ। सन्दीप लामिछानेले विश्वकपमा पनि शानदार प्रदर्शन गरेका थिए। भलै उनले 4वटा गेम खेल्न नपाए पनि दुईवटामा शानदार प्रदर्शन गरेका थिए। यसले गर्दाखेरि पनि उनलाई क्यानाडा T20 लिगमा खेल्ने बाटो अझ सहज भएको अनुमान गर्न सकिन्छ र सन्दीप लामिछानेलाई विश्वकपमा खेलाउनका लागि नेपाल क्रिकेट संघ क्यानले जुन किसिमको परिश्रम र पहल गरेको थियो त्यसको पनि अहिले नतिजा देखिएको छ र उनी अहिले विदेशी लिगमा आबद्ध भएसँगै उनको आर्थिक अवस्था पनि अझ मजबुत हुने अपेक्षा गर्न सकिन्छ भने उनले प्राप्त गर्ने अनुभवका कारण राष्ट्रिय टोलीको प्रदर्शनमा पनि महत्त्वपूर्ण योगदान पुग्ने अनुमान गर्न सकिन्छ। दर्शक महानुभावहरू, सन्दीप लामिछानेको लागि तपाईँले हार्दिक बधाई भन्न नभुल्नुहोला। सँगसँगै अब दिपेन्द्रसिँङ ऐरीको विषयमा चर्चा गरौँ। नेपाली टोलीका अलराउण्डर दिपेन्द्रसिँङ ऐरीलाई IL T20 टोलीका गल्फ जायन्ट्सले आगामी सिजनका लागि निरन्तरता दिएको जानकारी दिएको छ। गत सिजनमा उनी अन्तिम केही खेलमा टिममा रहेका स्टार अलराउण्डर दिपेन्द्रलाई यसपटक पूर्ण सिजनका लागि राखिएको शुक्रबार घोषणा गरिएको छ। यो क्यानाडामा नभई यो दुबईमा सञ्चालन हुने IL T20 league हो र दिपेन्द्रले फेब्रुअरीमा युए गएका थिए। नामिबियासँग लिग 2 को पहिलो चरणको खेल पनि उनले गुमाएका थिए, तर उनले गत सिजनमा कुनै पनि खेल भने खेलेका थिएनन्। विश्वकपमा उनले गरेको शानदार प्रदर्शनका कारण।
उक्त क्लबले उनलाई निरन्तरता दिएको जानकारी गराएको छ। यसले गर्दाखेरि पनि नेपाली खेलाडीहरूलाई खास गरी विश्वकप जस्ता ठूला स्टेजमा हुने प्रतियोगिता कति महत्त्वपूर्ण छन् भन्ने कुरा प्रमाणित भएको छ। र आइएल टी20मा गल्फ जायन्ट फाइनल पुग्न भने असफल भएको थियो। दर्शक महानुभावहरू, जायन्टले दुबई क्यापिटलसँगको दोस्रो क्वालिफायरमा 9 विकेटले पराजित भएको थियो। दिपेन्द्रसँगै जायन्टले युएका अलराउण्डर आयान अफजल खान, जिम्बाब्वेका तीव्र गतिका बलर ब्लेसिङ मुजरबानी र इङ्ग्लिस खेलाडीहरू क्रिस जोर्डन, जेमी ओभरटन, रेहमान अहमद जस्ता खेलाडीहरूलाई आबद्ध गरिसकेको छ र रिटेन गरेको छ। र यो आइएल टी20 चाहिँ तेस्रो सिजनको 2025 जनवरी 11 देखि फेब्रुअरी 9 सम्म सञ्चालन हुने त्यहाँको क्लबले जनाएको छ। यसरी दिपेन्द्रसिँङ ऐरीले फेरि पनि विदेशी लिग र फ्रेन्चाइज लिग खेल्ने भएपछि उनलाई पनि अझ महत्त्वपूर्ण फाइदा हुनेछ भने यसले उनको एक्सपोजरमा थप टेवा पुग्ने अपेक्षा गरिएको छ। र अर्को महत्त्वपूर्ण खबर रहेको छ दर्शक महानुभावहरू, नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले पनि पहिलो पटक फ्रेन्चाइज लिग खेल्ने भएका छन्। विदेशी लिगमा आबद्ध भएर उनले विश्वकपमा गरेको प्रदर्शनको आधारमा उनी पहिलो पटक ग्लोबल टी20 लिगमा आबद्ध भएका छन्। भलै सन्दीप लामिछाने र रोहित कुमार पौडेल फरक फरक क्लबबाट खेले पनि उनले जुन किसिमका एउटा एक्सपोजर पाउनेछन् विदेशी लिगहरूमा, यसले खेले नेपालको प्रदर्शनमा उनको योगदान अझ महत्त्वपूर्ण हुनेछ। दर्शक महानुभावहरू, उनी टोरन्टो नेसनलबाट खेल्ने पक्का भएको छ र टोरन्टोले उनलाई $12,000मा आफ्नो टोलीमा आबद्ध गरेको यसअघि नै घोषणा गरेको छ। $12,000 भनेको नेपाली खेलाडीहरूको लागि एकदमै राम्रो रकम पनि हो दर्शक महानुभावहरू। र अलिकति दिपेन्द्रसिँङ ऐरीको कुरा गरौँ। दिपेन्द्रसिँङ ऐरीलाई $18,200मा क्लबले आबद्ध गरेको छ र उनको यो रकम चाहिँ महत्त्वपूर्ण रहेको छ। गत वर्ष सिजनमा उनले जम्मा 3वटा खेलका लागि गएका थिए, त्यसमा न्यून रकम प्राप्त गरेका थिए। यसपटक पुरै सिजन खेल्ने भएपछि उनको तलब पनि बढेको छ। यसरी खेलाडीहरूले विदेशी लिगमा आबद्ध हुने मौका पाएसँगै त्यहाँको डलरमा उनीहरू खेल्ने भएका छन्। यसरी दर्शक महानुभावहरू, विश्वकपमा नेपाली खेलाडीहरूले प्रदर्शन गरेको आधारमा यी तीन खेलाडी मात्र नभएर अन्य खेलाडीहरू पनि विदेशी लिग खेल्ने अनुमान गर्न सकिन्छ। पावर हिटरको पहिचान बनाएका कुशल मल्लदेखि लिएर गुलसन झाहरू पनि अझ विदेशी लिग खेल्ने अनुमान गर्न सकिन्छ। त्यस्तै गरी स्पिनरमा ललित नारायण राजवंशी जस्ता खेलाडीहरू पनि विदेशी लिगमा विभिन्न फ्रेन्चाइज क्लबहरूले उनीहरूमाथि नजर लगाइरहेका छन्, जुन नेपाली क्रिकेटको लागि एकदमै सकारात्मक पक्ष भनेर भन्नुपर्छ। र यो कुरालाई हामी सबैले स्वीकार गर्नुपर्छ कि नेपाली खेलाडीहरू अब बिस्तारै विश्वका ठुल्ठुला लिगहरू खेल्न सक्ने क्षमता भइसकेका छन्। त्यसका लागि नेपाली खेलाडीहरूलाई बधाई दिन चाहन्छौँ। खास गरी सन्दीप लामिछाने, दिपेन्द्रसिँङ ऐरी र कप्तान रोहित कुमार पौडेलका लागि तपाईँ सम्पूर्णले हार्दिक बधाई र शुभकामना दिन सक्नुहुन्छ तलको कमेन्ट बक्समा। हामीले प्रस्तुत गर्ने सामग्रीहरू तपाईँलाई कस्तो लाग्दैछ, सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।